नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। र आज अहिले 2-3 दिन भयो मार्केट एकदमै साइडवेज प्याटर्नमा बसेको छ। 2600लाई एकदमै स्ट्रङली सपोर्टको रूपमा मार्केटले लिएको छ। 2600 भन्दा तल घट्न पनि मानेको छैन र त्यसलाई ब्रेक गरेर माथितिर सस्टेन हुन, माथितिर अडिन पनि सकेको छैन अहिले मार्केट। र भोल्युम पनि हेर्नुहुन्छ भने भोल्युम पनि केही ड्राई नै छ। लगभग 5.9 बिलियन्सको लगभग 6 अर्बको आसपासमा भोल्युम आएको छ। भोल्युम पनि ड्राई हुँदैछ र मार्केट पनि एउटा साइडवेज प्याटर्नमा देखिएको छ। अब यसलाई हामी एउटा सकारात्मक रूपमै लिनुपर्ने हुन्छ, किनभने जब जब मार्केटले एउटा बटम एरियामा आउँछ तब तब मार्केटमा के हुन्छ भन्दा भोल्युमहरू ड्राई हुने गर्छ हैन। सपोर्ट लेभलमा भोल्युम ड्राई हुनेलाई हामीले पोजिटिभ रूपमै मान्नुपर्छ। अब त्यो हिसाबले हेर्ने हो भने मार्केटमा केही अब ट्रेन्ड रिभर्सको सङ्केत बिस्तारै गर्न खोजेको हो कि भन्ने सम्भावना चाहिँ बढी देखिन्छ। र अब सरसर्ती आज मार्केटलाई हेरौँ। आज हेर्नुहुन्छ भने लगभग 2600मा मार्केट क्लोज हुँदाखेरि पोइन्टले मात्र मार्केट तलमाथि भएको छ। ओभरअलमा मार्केट साइडवेज बस्यो। दिनभरि चाहिँ उतार चढाव भए पनि लास्टमा 15 मिनटको एभरेज प्राइसले गर्दा चाहिँ मार्केट के बस्यो भन्दा साइडवेज बस्यो। र आज भोल्युम हेर्नुहुन्छ भने 5.9 बिलियनको भोल्युम आएको छ, लगभग 6 अर्बको भोल्युम आएको छ। र यसरी मार्केट साइडवेज बस्दाखेरि आज तपाईँले हेर्नुहुन्छ भने कतिपय सेक्टरहरूमा फेरि राम्रो मोमेन्टम पनि देखिन्थ्यो। जस्तो होटल टुरिज्म सेक्टर लगभग 1.5%ले 1.43%ले बढ्यो। डेभलपमेन्ट ब्याङ्क पनि केही हरियो भयो, हाइड्रो पावरमा पनि हरियाली देखियो र नन लाइफमा पनि केही हरियो देखियो है। अब यसरी हेर्दा नेप्सेलाई मात्रै हेर्ने हो भने नेप्से साइडवेज बसे पनि कतिपय सेक्टरहरूमा चाहिँ मोमेन्टम चाहिँ राम्रै देखिएको छ हैन। जस्तै आज घट्नेमा ट्रेडिङ सेक्टर 1% भन्दा बढीले घटेको छ हैन। यी सबै कुराहरूले हेर्दाखेरि चाहिँ हामीले अहिलेको मार्केटमा हेर्ने भनेको सेक्टरलाई र स्क्रिप्टलाई नै फोकस गर्दा चाहिँ राम्रो हुने सम्भावना चाहिँ बढी देखियो है त। अब हामी सधैँजसो इन्डिकेटर बेसबाट एनालाइसिस गरौँ हैन। इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने दुईटै 50 र 20 दिनको यामेभन्दा चाहिँ मार्केट तलै छ। मार्केटले केही डाउन ट्रेन्डै छ भन्ने अर्थमा बुझाउँछ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अहिले लोवर ब्यान्डलाई छोडिसकेको छ। लोवर ब्यान्डभन्दा माथि नै ओपनिङ र माथि नै क्लोजिङ दिएको छ। एउटा इन्डिसिसनको क्यान्डल चाहिँ बनाएको छ। यसले चाहिँ फेरि पनि मार्केट अब ट्रेन्ड रिभर्स गर्छ कि भन्ने सम्भावना बढी छ, किनभने यो बटम एरिया हो। बटम एरियामा यस्तो रिभर्सको क्यान्डलहरू बनाउनुलाई हामी पोजिटिभ रूपमा लिन्छौँ। पिभोटबाट हेर्नुहुन्छ भने पनि लगभग S1लाई ब्रेक गरेर माथि बस्न सकेको छैन। त्यही भएर मैले हिजो अस्तिबाटै तपाईँहरूलाई भनिराखेको छु, 2610 भन्दा माथि यदि क्लोजिङ बेसिसमा मार्केट बस्छ भने चाहिँ हामी सर्ट टर्म ट्रेडको लागि इन्ट्री लिन सक्छौँ है, नेप्सेलाई आधार बनाउने हो भने। फेरि नेप्सेलाई नबनाई तपाईँले सेक्टर अनुसार हेर्नुहुन्छ भने कतिपय सेक्टरहरूमा राम्रै मोमेन्टम देखिएको छ हैन, पोजिटिभ नै छ। तर समग्र नेप्से पनि तपाईँले हेर्नुहुन्छ भने 2610 भन्दा माथिको क्लोजिङ बेसिसमा नेप्सेमा पनि तपाईँले नेप्सेको आधारमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा बाई एकुमुलेसन गर्न सक्नुहुन्छ, नयाँ स्टकहरू बाई गर्न सक्नुहुन्छ है त। अब त्यस्तै आरएसआई हेर्नुहुन्छ भने पनि 36 को रेन्जमा छ आरएसआई है। आरएसआई के छ, 36 को रेन्जमा छ। लगभग ओभर सेलिङ जोनतिर मार्केट छ अहिले। अब बिस्तारै यहाँबाट बाउन्स ब्याक दिन्छ भने फेरि पनि हामी अब एउटा पोजिटिभ खालको माहौल चाहिँ हुन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दा मार्केट ऱ्यापिडली घट्न पनि नमान्ने र बढ्न पनि नसक्ने अवस्था चाहिँ अहिले समग्र अवस्थामा नेप्सेमा देखिन्छ है त। अब सधैँजसो हाम्रो एनालाइसिस पनि गरौँ। एनालाइसिसमा तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अहिले मैले हिजो अस्ति नै यो बनाएको एनालाइसिस, यही कुराहरू चाहिँ लगभग अलमोस्ट भ्यालिड नै छ। अब यो 2600 भन्दा तल आयो भने 2560 80सम्म एउटा स्ट्रङली सपोर्ट एरिया हो, त्यो एरिया पनि हाम्रो लागि बाइङ जोन हो। र यदि मार्केट फेरि फ्रेस इन्ट्री गर्नलाई, नयाँ बाई गर्नको लागि 2610 भन्दा यदि माथि क्लोजिङ बेसिसमा अडिन्छ भने त्यो पनि हाम्रो लागि किन्नको लागि बेस्ट टाइम हो। भनेपछि अहिले दुइटै जोनमा चाहिँ हामी किन्ने बेलामा छौँ। मैले बारम्बार भन्दै आएको छु तपाईँहरूलाई, यो बेला भनेको अलिकति साहस लिने हो भने यो बेला चाहिँ हामीले किन्ने बेला नै हो, एकुमुलेसन गर्ने बेला हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो बेला किन्नलाई त्यति धेरै डराउनु पर्दैन। सेक्टर अनुसार चलिराखेको छ मार्केट। अब नेप्सेमा केही गिरावट र साइडवेज देखिए पनि अब ओभरअल सेक्टरमा कतिपय सेक्टरमा राम्रो पर्फर्मेन्स छ। र विशेष गरेर अहिले यो 15 मिनटको एभरेज प्राइसले गर्दा पनि मार्केटलाई निकै ह्याम्पर बनाएको छ। आज पनि 3-4 पोइन्टले भए पनि मार्केट बढेको थियो र एभरेजमा गर्दाखेरि फेरि घट्यो। हिजो पनि त्यस्तै भएको थियो, अस्ति पनि त्यस्तै भएको थियो। अहिले यो कुराले चाहिँ मार्केटलाई अलिकति ह्याम्पर पारेको देखिन्छ है। एकदमै नेप्से चाहिँ बुलिस ट्रेन्डमा जानलाई, नेप्से बढेर जानलाई चाहिँ यो 15 मिनटको एभरेज प्राइसले निकै नै असर पारेको छ, जुन कुरा मैले अस्ति नै सोसल मिडियामा आफ्नो पोस्टमा पनि मैले लेखेको थिएँ, तपाईँहरूले कतिले पढ्नुभयो होला हैन। र अब यो एनालाइसिसभन्दा पहिला म तपाईँलाई एउटा हाम्रो क्लासको बारेमा जानकारी दिँदैछु। बेलुका 8 बजेबाट नयाँ क्लास स्टार्ट भइराखेको छ रिसेन्टली। अब भोलिबाट तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। टेक्निकल र फन्डामेन्टलको एनालाइसिसको हाम्रो क्लास चाहिँ चलिराखेको छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो हाम्रो माथि देख्नुभएको स्क्रिनमा देख्नुभएको वाट्सएप नम्बरमा तपाईँले हामीलाई डाइरेक्ट म्यासेज कल गरेर डिटेलमा जानकारी लिन सक्नुहुन्छ यदि क्लास अनि ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने। अर्थात् हाम्रो सोसल मिडियामा मेरो पर्सनल फेसबुक तपाईँले सङ्कल्प ढकालमा, यो सङ्कल्प ढकालमा तपाईँले हामीलाई फलो गरेर डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ यदि तपाईँहरू पनि हाम्रो क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ भने। अनलाइनको माध्यमबाट तपाईँ स्वदेश विदेश जहाँ हुनुहुन्छ तपाईँहरू हामीसँग क्लास ग्रुपमा जोडिन सक्नुहुन्छ। यो मार्केटमा थप जानकारी लिन, टेक्निकल रूपमा, फन्डामेन्टल रूपमा केही सिक्छु भन्ने सोच्नु भएको छ भने यो चाहिँ एउटा राम्रो अवसर चाहिँ हुनसक्छ है। अब त्यस पछाडि हामी फर्दर एनालाइसिसतिरै लाग्छौँ। अब यो एनालाइसिसमा तपाईँले हेर्नुहुन्छ भने लगभग 2610लाई हामी सर्ट टर्मको लागि हेर्छौँ र यदि घटिहाल्यो भने पनि हामीले 2560देखि 80को जोन चाहिँ हाम्रो लागि सपोर्ट एरिया हो। घटे पनि तपाईँलाई ठिकै छ, बढे पनि ठिकै छ, यस्तो खालको जोनमा अहिले मार्केट छ। त्यस कारणले गर्दा यो बेलामा तपाईँ किन्न चाहनुहुन्छ भने यो पक्कै पनि किन्ने बेला हो। तपाईँले यसलाई चाहिँ त्यो बेलाको अवसर चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है त। अब नेप्सेमा खासै नयाँ कुराहरू अरू छैन। अब म तपाईँहरूको सरसर्ती सेक्टरहरूको एनालाइसिस गर्छु अनि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई गर्छु है त। भिडियो अन्तिमसम्म रहनुहोला र हिजो कमेन्ट गर्ने साथीहरूले चाहिँ अनिवार्य रूपमा भिडियो अन्तिमसम्म हेर्नुहोला र नयाँ साथीहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। अब आज हेर्नुहुन्छ भने लगभग सबैभन्दा राम्रो बढेको सेक्टर भनेको होटल टुरिज्म सेक्टर है। अब होटलमा चाहिँ अहिले राम्रै मोमेन्टम देखिराखेको छ होइन। होटलले फेरि एउटा करेक्सन पुरा गरेर यहाँनिर चाहिँ एकदमै राम्रो लेभलमा गएको छ। मैले हिजो अस्ति पनि तपाईँलाई भनेको थिएँ यो होटल टुरिज्म सेक्टर यहाँबाट बढ्नै पर्ने छ, किनभने यसले डबल टप बनाइसकेको छ होइन। अब यो डबल टपलाई ब्रेकडाउन गर्यो भने त अलिकति करेक्सन लम्बिन सक्छ, त्यस कारणले गर्दा अब यहाँबाट बढ्ने सम्भावना नै बढी देखिन्छ होटलमा है। र होटलमा आज भोल्युमहरू पनि हिजो अस्तिको घट्दाखेरिको भन्दा बढ्दाखेरि चाहिँ भोल्युम राम्रै आएको छ। अब ओभरअलमा होटल सेक्टर चाहिँ अहिले बुलिस नै छ र यसमा पनि बुलिस माहौल चाहिँ चलिराखेकै छ है। त्यस कारणले गर्दा होटल सेक्टरमा अझै पनि तपाईँहरूले ट्रेडको लागि हेर्नुहुन्छ भने होटल टुरिज्म सेक्टर राम्रै देखिएको छ। यसमा बेला बेलामा करेक्सनहरू पनि आउने र उतार चढाव एकदम तपाईँको यहाँ चाहिँ भोलाटिलिटी चाहिँ होटलमा एकदमै धेरै देखिन्छ। त्यस्तै भोलाटाइल सेक्टरमा हामीले ट्रेडको लागि चाहिँ हेर्न सक्छौँ। त्यस कारणले गर्दा अब होटल टुरिज्म सेक्टरमा धेरै स्टकहरू पनि छैन, जम्मा 6वटा स्टक छ, 6वटामा 6वटै आज बढेको थियो होइन। सबैभन्दा धेरै सिजिएच बढ्यो अनि टिआरएच बढ्यो, एसएचएल बढ्यो होइन। यिनीहरू स्टकहरू चाहिँ बढेको थियो आज होटल टुरिज्म सेक्टरमा है। र त्यस पछाडि अर्को सेक्टर हामीले हेरौँ हाइड्रो, जुन अहिले चाहिँ एकदमै राम्रो मोमेन्टम दिइराखेको सेक्टर चाहिँ हाइड्रो सेक्टर हो होइन। अब हाइड्रोमा अझै पनि भोल्युमहरू पनि राम्रै आएको छ। यो तल्लो रेन्जमा चाहिँ घट्न मानिराखेको छैन, केही साइडवेज जस्तो देखिएको छ ओभरअल नेप्सेमा जस्तै। यसमा पनि भोल्युम 3.6 बिलियन्सको भोल्युम आएको छ, लगभग 6 बिलियन्सको नेप्सेमा आएको छ, 3.6 चाहिँ यसैले आएको छ भनेपछि लगभग यसैमा 60%को भोल्युम चाहिँ हाइड्रोले ल्याइराखेको छ अहिलेसम्म हेर्दा है। अहिलेसम्मको हेर्दाखेरि नेप्सेमा जति भोल्युम आउँछ त्यसको 60-70% भोल्युम चाहिँ हाइड्रोले एउटै सेक्टरले ल्याइराखेको छ। त्यस कारणले गर्दा पनि हामी हाइड्रोमा राम्रै मोमेन्टम छ भनेर भन्न सक्छौँ। र यहाँबाट यसले लो फिक्स गरेर जाने हो भने अब नयाँ हाईहरू चाहिँ यसले बनाउन सक्छ, नयाँ हाई बनाउने सम्भावना चाहिँ बढी देखिन्छ। हाइड्रो सेक्टर पोजिटिभ छ, मैले बारम्बार भन्दै आएको छु। ठ्याक्कै पीको लेभलबाटै फर्किन खोजेको छ भनेपछि यो एकदमै राम्रो स्ट्रङली के हो त भन्दा सपोर्ट जोन हो है। हाइड्रोको लागि यो सपोर्ट जोन हो, यो सपोर्टबाट फर्केर गएको छ। अब यहाँबाट बढ्दै जाने हो भने लगभग 3740 सम्मको लेभलतिर चाहिँ हामीले के गर्न सक्छौँ, हाइड्रो सेक्टरको रेजिस्टेन्स लेभल चाहिँ हेर्न सक्छौँ। त्यस्तै आज हरियो भएको एकचोटि डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि हेरौँ है त। डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि हेरौँ है। अब डेभलपमेन्ट ब्याङ्कमा पनि यो ठ्याक्कै S1 support 1मा आएर बसेको छ होइन, यहाँ एउटा सपोर्ट लिन खोजिराखेको छ। त्यस कारणले गर्दा यो सपोर्टबाट पुल ब्याक दिएर माथि जान्छ भने चाहिँ हामी डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्न सक्छौँ ट्रेडको लागि है। अहिलेलाई चाहिँ वेट एन्ड वाचमै देखियो। अनि नन लाइफलाई एकचोटि हेरौँ। अब नन लाइफ पनि निकै तल आएको थियो, लोवर हाई लोवर लो बनेको थियो, बटममा आएर केही सपोर्ट लिन चाहिँ खोजेको छ। एटलिस्ट पनि यो बढ्ने हो भने 12,075को रेन्जभन्दा चाहिँ माथि सस्टेन हुनु पर्यो। अहिले कतिमा छ? 11,949को रेन्जमा छ। लगभग तपाईँको यो 12,070 भन्दा माथितिर चाहिँ होटल सेक्टर चाहिँ बस्नु sorry non life insurance sector चाहिँ बस्नु पर्यो। त्यो भयो भने मात्र हामी नयाँ स्टक चाहिँ बाई गर्न सक्छौँ नन लाइफ सेक्टरमा है। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा कमेन्ट छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। ल, पुन पालपालेजीले पनि वाचिङ भन्नुभएको छ, दिलीप लामाजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much. तपाईँहरू अरू साथीहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट्स गर्न नबिर्सनु होला। जितेन्द्रजीले लेख्नुभएको छ, सर नमस्कार, म बाह्रबाट जितेन्द्र, एनजिपिएलको 415को हो सर, के गर्दा होला भन्नुभएको छ एनजिपिएल है। अब एनजिपिएल 415 भनेपछि तपाईँले ठ्याक्कै अलिकति हाई प्राइसतिरै लिनुभएको रहेछ। ठिकै छ, अहिलेलाई तपाईँले वेटै गर्दा राम्रो हुन्छ। एनजिपिएलमा स्टप लस राख्ने हो होइन, लगभग 390मा स्टप लस राख्ने हो। त्यहाँभन्दा माथि हुँदासम्म तपाईँले एनजिपिएल होल्ड गरेर पहिलो रेजिस्टेन्स भनेको 425 र त्यस पछाडिको टार्गेट भनेको 450सम्मको राख्न सकिन्छ है एनजिपिएलमा। दिलीप लामाजीले गुरुदर्शन केकेएससी एनालाइसिस भन्नुभएको छ। अब केकेएससीमा पनि अहिले मोमेन्टम देखिएको छ, राम्रै देखिएको छ होइन। यसको राइट सेयरहरू पनि तपाईँको एप्रुभ भइसकेको छ, त्यो कारणले पनि हुनसक्छ यो चाहिँ यो एरियालाई चाहिँ ब्रेक गरेको छ। अब यसको फर्स्ट सेलिङ टार्गेट त यसले मिट गरिसकेको छ, 400 प्लसको टार्गेट मैले हिजो अस्ति पनि तपाईँहरूलाई बनाएको थिएँ, बताएको थिएँ होइन। 400को रेन्ज यसको फर्स्ट सेलिङ टार्गेट हो। अब सेकेन्ड टार्गेट भनेको 430लाई चाहिँ तपाईँले खानी खोलामा राख्न सक्नुहुन्छ है केकेएससीमा। युनमा युनिकोलजीले एचपिपिएल आज बाई गरेको 552मा हेरिदिनु एकचोटि। एचपिपिएल है, एचपिपिएल आज केही घटेको छ होइन, घटेर लगभग 549मा आएको छ। यसको सपोर्ट एरिया भनेको 540 हो एचपिपिएलको होइन। अब 540भन्दा फर्दर तल आउँछ भने चाहिँ स्टप लसको साइडबाट हेरौँ र बढेर जाँदा अबको टार्गेट भनेको लगभग 630सम्मको टार्गेट चाहिँ एचपिपिएलमा तपाईँले राख्न सक्नुहुन्छ। सर केकेएससी, एकेजेसिएल, एनएचपिसी, एमपिएफएल, एनजिबिएमए पनि हेरिदिनु पर्यो वाचिङ भन्नुभएको छ। कति धेरै स्टकहरू एउटै कमेन्टमा नलेख्नु होला साथीहरू, मैले बारम्बार भनेको छु, एउटा स्टक एउटा कमेन्टमा लेख्नुहोस्, बरु अर्को अर्कोमा लेख्नुहोस् है। यसरी लामो त मैले तपाईँलाई सम्झाउनै सक्दिनँ कुन कुनको हेर्ने होइन, पालै पालो हेर्दाखेरि त्यो गर्नु होला। केकेएससी मैले भनिसकेँ। अब तपाईँले अर्को भनेको एउटा स्टक चाहिँ हेर्छु एकेजेसिएल है। अब एकैजनाले यत्रो स्टकको नाम एउटै कमेन्टमा लिनुभयो भने त मैले हेर्नै भ्याउँदिनँ नि त, त्यस कारणले गर्दा पालै पालो गर्नु। एकेजेसिएलमा पनि अहिले खासै मोमेन्टम छैन, 210-11को रेन्जमा छ होइन। बढेर गयो भने 225देखि 30को टार्गेट चाहिँ तपाईँले एकेजेसिएलमा राख्न सक्नुहुन्छ सेलिङको लागि है। हिमलाल टाइगरजीले लेख्नुहुन्छ सर नमस्कार, एमडिबी हेरिदिनु भन्नुभएको छ है। एमडिबी अब एमडिबी पनि यसले सपोर्टहरू ब्रेकडाउन गर्दै गर्दै आएको छ, भत्काउँदै आएको छ। अबको सपोर्ट एरिया एउटा सपोर्ट लियो भने यो 545को यसको सपोर्ट एरिया हो है, 545को एउटा सपोर्ट एरिया हो होइन। यो एरिया चाहिँ यसले सपोर्ट लिन सक्छ 545मा एउटा सपोर्ट चाहिँ त्यो हो। त्यो रेन्जमा तपाईँले माथितिर किन्नु भएको छ भने केही एभरेज गर्न चाहनुहुन्छ भने तपाईँले एभरेजको साइडबाट हेर्न सक्नुहुन्छ मितेरी डेभलपमेन्ट ब्याङ्कमा। अब यसको सर्ट टर्म सेलिङ टार्गेट भनेको लगभग 600सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ।
पृथ्वी राईजीले युपिसिएल भन्नुभएको छ है। युपिसिएल हेरौँ है त, युपिसिएल। अब युपिसिएल पनि अहिले हेर्नुहुन्छ भने 410को रेन्जमा छ होइन, अहिले डाउन ट्रेन्डमा देखिएको छ युपिसिएल होइन, अहिले करेक्सनको मोमेन्टममा देखिएको छ। अब यसको सपोर्ट एरिया भनेको 400को रेन्ज एउटा सपोर्ट एरिया हो है, 400को रेन्ज एउटा सपोर्ट एरिया हो। त्यो सपोर्टलाई पनि अब ब्रेक गरेर माथि जान सक्दैन, त्यो सपोर्टले धानेन भने चाहिँ तपाईँले केही प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ अथवा स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ। त्यहाँबाट पनि फर्दर घट्यो भने चाहिँ 375 यसको नेक्स्ट सपोर्ट एरिया हुनसक्छ है। इन्द्रमान तामाङजीले वाचिङ भन्नुभएको छ, उहाँले लेख्नु भएको छ एचआरएल एसएचएचएल बाई गरियो सर, कतै गलत त भएन भन्नुभएको छ। एचआरएल है ठिक छ, यो रेन्जमा किन्नलाई खासै डराउनु पर्ने जोन होइन, आत्तिनु पर्दैन है, यो पनि ठिकै छ। अब एसएचएचएल पनि ठिकै छ, माथिल्लै जोनमा बसेको छ, ठिक छ, डराउनु पर्दैन। 250 यसको 250को रेन्ज चाहिँ यसको सपोर्ट एउटा रेजिस्टेन्ट हो, त्योबाट नि ब्रेक गरेर माथि गयो भने 260-65को टार्गेट चाहिँ सर्ट टर्ममा राख्न सक्नुहुन्छ। अब एसएचएचएलको फेरि राइट सेयर पनि आउँदैछ होइन। अर्को साथीले पनि एउटै कमेन्टमा धेरैवटा स्टक लेख्नु भएको छ, त्यस्तो नगर्नु है साथीहरू। थापाजीले लेख्नुभएको छ एकेजेसिएल अप्पर केबिएल भनेर धेरै स्टकहरू लेख्नु भएको छ। एकेजेसिएल अहिले भने म अप्पर भन्छु है त, अप्पर हेरौँ है त। अपरमा धेरै भयो, अहिले मोमेन्टम छँदै छैन, अझ ओभरअल यसको डाउन ट्रेन्डै देखिएको छ होइन। यसको सपोर्टहरू पनि ब्रेकडाउन गरेर तल आएको छ। 190 यसको सपोर्ट एरिया हो होइन। नयाँ किन्नलाई अहिले नआत्तिनु, तपाईँहरूसँग छ भने अलिअलि एभरेज गर्न चाहनुहुन्छ भने एभरेज गर्नुहोस्। फर्स्ट सेलिङ टार्गेट भनेको 210 र त्यस पछाडिको टार्गेट भनेको 230सम्मको राख्न सक्नुहुन्छ है, धेरै भयो भने 230सम्मको। निफ्रा हेरिदिनु न भन्नुभएको छ है। निफ्रा पनि अहिले 271को रेन्जमा छ होइन, 271को रेन्जमा छ। अब 265 यसको सपोर्ट एरिया हो निफ्राको है, 265को लेभल यसको सपोर्ट एरिया हो। अब यो रेन्जमा चाहिँ अलिअलि तपाईँले बाई गर्नको लागि, एभरेज गर्नको लागि यो 265को रेन्ज राम्रै छ। यहाँबाट बढ्यो भने तपाईँको 300 फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट भनेको 320लाई हेर्न सक्नुहुन्छ है। रमेश नेउपानेजीले एसएचइएलको टार्गेट भन्नुभएको छ है, एसएचइएल। अब एसएचइएल अहिले कतिमा छ? लगभग 302मा छ होइन, यो सपोर्ट एरियामै छ 302 भनेको। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 320, फर्स्ट टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। तिलप्रसाद बस्यालजीले लेख्नु भएको छ, खोइ सर के हुँदैछ हाम्रो नेप्सेलाई, सबै कुराले साथ दिए भन्दा भन्दै घटिरहेछ, खुसी छ। हिजोको क्यान्डल र आजको ट्रेडिङ देख्दा इन्ट्री गरियो 12 बजेतिर 3 बजेसम्ममा सस्तो खोज्छन् भन्नुभएको छ। अहिले त्यस्तै सेन्टिमेन्ट देखिएको छ, धेरै समय त्यस्तै सेन्टिमेन्ट रहिराख्दैन, नआत्तिनु होला है। जिसिआइएल बाई रेन्ज भन्नुभएको छ एकजना हिलटप कन्सल्टेन्सीजीले, जिसिआइएल है, जिसिआइएल है। अब घोराईमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ? 507को रेन्जमा छ घोराई सिमेन्ट होइन, 507को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने 525सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ घोराईमा राख्न सक्नुहुन्छ है। सर एचआइडिसिएल पिच 216मा बाई गरेको मिडटर्मको लागि घटिरहेछ, होल्ड कि सेल भन्नुभएको छ। अब एचआइडिसिएल पी अहिले 206मा छ, तपाईँले स्टप लस भनेको 200मा राख्ने हो होइन, 200सम्म त वेट गर्नै पर्यो। 200भन्दा पनि तल आयो भने स्टप लस गर्नु होला र अबको टार्गेट भनेको 230सम्मको राख्न सक्नुहुन्छ है। ओएमपिएल सेल फर्स्ट सेकेन्ड टार्गेट भन्नुभएको छ है। ओएमपिएल हेरौँ है त, ओएमपिएल केही बढ्न चाहिँ खोजेको छ, तर अझै पनि तपाईँले अब यहाँबाट यदि बढ्छ भने तपाईँले सेलका लागि हेर्न सक्नुहुन्छ। फर्स्ट सेलिङ टार्गेट भनेको 1475 है। 1475लाई तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ लिन सक्नुहुन्छ ओएमपिएलमा है। 1475 हेर्नु होला। Vinod Bhattarai Kavre thank you for your analysis भन्नुभएको छ विनोदजीले, thank you so much Vinodji. अर्को साथीले साइनको हेरिदिनु भन्नुभएको छ है। अब साइन पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग 396को रेन्जमा छ साइन होइन। अझै तल घटेर आउँछ भने 390 यसको सपोर्ट हो। यो एरियामा आउँदा तपाईँले एभरेज गर्न चाहनुहुन्छ भने साइनलाई एभरेज गर्नुहोला। र सेकेन्ड टार्गेट भनेको 415तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। केकेएससी भन्नुभएको छ, केकेएससी मैले हेरिसकेँ है। Navraj Sapkota Butwal sir Shah sell target भन्नुभएको छ है। साहस हेरौँ है त। साहस पनि अहिले 552 छ। तत्कालको टार्गेट भनेको 580 र त्यस पछाडिको टार्गेट भनेको 610सम्मको तपाईँले साहसमा राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्नुहोला। वकिल ढकालजीले पनि सधैँ कमेन्ट गर्नुहुन्छ, thank you so much. Gautam कार्कीजीले HHL कस्तो हुन्छ भन्नुभएको छ है। HHL है। अब HHL पनि अहिले डाउन ट्रेन्डमा छ। ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने डाउन ट्रेन्डमा छ, 490मा छ। त्यो डाउन ट्रेन्ड भइराखेको स्टकहरू नयाँ बाई गर्नलाई चाहिँ एकदमै रिस्की हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नातिँदा राम्रो। अब 380लाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने तपाईँले स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। I am every day watching video from Itahari भन्नुभएको छ, thank you so much, keep on watching है। अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ, कुनै स्टकको बारेमा सोध्न मन छ भने कमेन्ट गर्नुहोला। र कतिपय साथीहरू मैले फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट के गर्छु भने धेरै साना साथीहरूले भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब नगरेको हामीले पाएका छौँ, त्यस कारणले सब्सक्राइब चाहिँ गर्नुहोला साथीहरू। र भिडियोलाई पनि एउटा लाइक गर्न नबिर्सनुहोला ताकि हामीले अरू भिडियोहरू थप भिडियोहरू बनाउन पनि एउटा मोटिभेसनहरू मिलोस् होइन। तपाईँहरूको पोजिटिभ रेस्पोन्सको हामी चाहिँ त्यसले पनि एउटा थप उत्प्रेरणा मिल्छ, त्यस कारणले त्यो कुरा पनि गर्नुहोला है त। सुरेश तिमीला बनेपा एसआइएफसी पिएमएलआई भन्नुभएको छ है। एसआइएफसी हेरौँ है त। एसआइएफसी, अब एसआइएफसी पनि अहिले डाउन ट्रेन्डमै छ, फाइनेन्समा खासै मोमेन्टम आएको छैन होइन। अब अहिले सपोर्ट एरिया भनेको 500 हो एसआइएफसीको, त्योभन्दा पनि ब्रेकडाउन तल गर्छ भने तपाईँले केही स्टप लसको साइडबाट हेर्न पनि सक्नुहुन्छ एसआइएफसीलाई है। र बढ्दै गयो भने तपाईँले सर्ट टर्म सेलिङ टार्गेट 570देखि 600सम्मको राख्न सक्नुहुन्छ है। ल एकजना रोहित भण्डारीजीले हाई सर एचआइडिसिएल कतिसम्म झर्ला, मिड टर्मको लागि कहिले र कतिमा लिँदा होला भन्नुभएको छ। अब एचआइडिसिएल अहिले यो छ। अब तपाईँले बेस्ट बाई भनेको यदि पाउनुहुन्छ भने लगभग 280को जोनतिर चाहिँ बेस्ट हुन्छ। अहिले 286मा छ होइन, खासै केही ठुलो डिफ्रेन्स छैन। 280-85को जोन चाहिँ तपाईँले एचआइडिसिएल मिड टर्मको लागि लिने हो भने यो जोन राम्रै हुन्छ है। वाचिङ भन्नुभएको छ, thank you so much. अर्को साथीले पनि वाचिङ भन्नुभएको छ, सञ्जय सिंहजीले, तेजेन्द्र शेर्पाजीले पनि वाचिङ भन्नुभएको छ। अरू साथीहरूले पनि तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई मैले कमेन्टको रिप्लाई दिएको सुन्नुभएको छ कि छैन वाचिङ लेख्न सक्नुहुन्छ। र कमेन्ट गर्दा सकेसम्म आफ्नो नाम कहाँबाट हुनुहुन्छ प्लस स्टकको नाम लेख्नुभयो भने तपाईँहरूलाई मलाई पढ्न पनि सजिलो र तपाईँहरूलाई रिप्लाई मैले पढिराख्दा तपाईँले मेरो पालो आएछ भनेर थाहा पाउन पनि सजिलो हुन्छ है। Yogendra Rai watching from UK भन्नुभएको छ, उहाँले कस्तो राम्रोसँग कमेन्ट गर्नुभएको छ। Can you analysis GBL please भन्नुभएको छ। जिबिएल हेरौँ है त, जिबिएल अहिले जिबिएलमा त्यस्तो मोमेन्टम चाहिँ छैन है। जिबिएलमा अहिले त्यस्तो राम्रो ट्रेन्ड चाहिँ छैन। अब तपाईँले अहिलेसम्म होल्डिङमा हुनुहुन्छ भने तपाईँले होल्ड गर्ने भनेको 430 नोट डाउन गर्नु होला, 430सम्म चाहिँ होल्ड गर्नुहोस्। यदि क्लोजिङ बेसिसमा 430 तल लाग्यो भने तपाईँले स्टप लस गर्ने र फर्स्ट सेलिङ टार्गेट भनेको 470 र सेकेन्ड टार्गेट भनेको 500सम्मको तपाईँले जिबिएलमा राख्न सक्नुहुन्छ है। ल रिडी एनएचएलआई बाई भन्नुभएको छ, रिडी है, रिडी।
रिडी हेर्नुहुन्छ भने 260 है, 260मा छ। अब त्यहाँबाट बढेर जान्छ भने तपाईँको स्टप लस पोइन्ट घटेर आउँदा स्टप लस 255लाई स्टप लस राख्नुहोस् र बढेर जाँदा रिडीको अबको टार्गेट भनेको 285देखि 90को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अनिल डङ्गोलजीले एएलआइसिएल एडिबिएल एनालाइसिस भन्नुभएको छ। एएलआइसिएल पनि हेरौँ है त, एएलआइसिएल है। अब एएलआइसिएलमा पनि अहिले डाउन ट्रेन्डमा छ, 495को रेन्जमा छ एएलआइसिएल होइन। अझै तल आयो भने यसको स्ट्रङली सपोर्ट एरिया भनेको लगभग 480 है। 480लाई एकदमै राम्रो सपोर्टको रूपमा तपाईँले लिन सक्नुहुन्छ है। यो एरियालाई सपोर्टको रूपमा हेर्नुहोला। यो एरियामा केही बाई एभरेजिङ गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, मिड टर्म लङ टर्मको लागि हो भने। र सर्ट टर्म सेलिङ टार्गेट भनेको अब फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले लगभग 525सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। यस्तो स्टकहरूलाई तपाईँले सर्ट टर्मभन्दा पनि मिड टर्म लङ टर्मको लागि हेर्दा राम्रो होला है। ल नमस्कार हजुर, एमए च्यानलको भनिदिनु पर्यो भन्नुभएको छ है निरज साईजीले, एमएचएनएल है। अब एमए च्यानल पनि हेर्नुहुन्छ भने अहिले के छ त भन्दाखेरि 287को रेन्जमा छ होइन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको लगभग 300सम्मको टार्गेट राख्न सक्नुहुन्छ। एमए च्यानलमा आज राम्रो मोमेन्टम देखिएको रहेछ, भोल्युमसहित राम्रो वृद्धि छ, लगभग 300सम्मको टार्गेट चाहिँ तपाईँले मजाले राख्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नुभएको छ इडिबिएल 613को बाई छ भन्नुभएको छ है। इडिबिएल पनि एकचोटि हेरौँ, इडिबिएल है। अब इडिबिएलमा नि हेर्नुहुन्छ भने अहिले ओभरअल डाउन ट्रेन्ड प्लस साइडवेजको ट्रेन्ड छ होइन। तल आयो भने 540 यसको सपोर्ट हो र बढ्दै जाँदा 610सम्मको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। ल अर्को साथीले टिभिसिएल भन्नुभएको छ, टिभिसिएल मैले अघि नै भनिसकेँ। 1 बाई 1को हल्ला छ सर, केकेएससी होल्ड गरेको कस्तो होला, बाई गर्दा हुन्छ भन्नुभएको छ। ठिक छ, तपाईँको केकेएससी आज राम्रो पनि बढेको छ। यसको राइट सेयर चाहिँ 1:1को राइट सेयर चाहिँ एप्रुभ पनि भइसकेको छ है, प्रेमराज पाण्डेजी। अनि अर्को साथीले दोर्दी बाई रेन्ज र टार्गेट कति राख्न सकिन्छ भन्नुभएको छ। दोर्दी हेरौँ है त। अब दोर्दीमा अहिले डाउन ट्रेन्डमा चलिराखेको छ, अहिले बाई गर्नलाई नआत्तिनु होला होइन। 316मा आएको छ ठ्याक्कै यो सपोर्ट एरियामा। यहाँबाट पनि घट्यो भने अझ 290तिर आउँछ भने बल्ल बाई एकुमुलेसनको लागि हेर्नु होला। अहिलेलाई चाहिँ तपाईँहरू दोर्दीलाई बाई गर्नलाई नआत्तिनुहोस् है। बिएसडिसीको बाई रेन्जमा छ सर कि नै भनिदिनु न, बिएसडिसी भन्नुभएको छ। बिएसडिसी अब बिएसडिसी अहिले हेर्नुहुन्छ भने 449को रेन्जमा छ होइन। तपाईँले बाई नै गर्ने हो भने सपोर्ट एरियामा चाहिँ 420मा हो, अहिले होइन है। अहिले नाच्दिँदा राम्रो हुन्छ बिएसडिसीमा है। गोपाल कार्की कोटेश्वर एसडिएलको टार्गेट भन्नुभएको छ है, एसडिएल। अब एसडिएल पनि अहिले हेर्नुहुन्छ भने सर्ट टर्मको लागि भन्दा मिड टर्म लङ टर्मको लागि राम्रो हुन्छ, मैले बारम्बार तपाईँहरूलाई बताउँदै आएको छु होइन। अब यसको सपोर्ट एरिया भनेको 1170 यसको सपोर्ट हो। अब सर्ट टर्म टार्गेट भनेको 1250सम्म तपाईँले राख्न सक्नुहुन्छ। यसलाई चाहिँ सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि चाहिँ हेर्नुभयो भने त्यो चाहिँ राम्रो होला है। वाचिङ फ्रम सल्यान एसएपिडिबिएल एभरेज गर्दा 1050 परेको छ, अब सेल कि स्टप लस भन्नुभएको छ एसएपिडिबिएल है। पिडिबिएल सप्तकोशी डेभलपमेन्ट ब्याङ्क। अब एसएपिडिबिएल तपाईँले एभरेजै गर्न खोज्नुहुन्छ भने लगभग 900को रेन्जमा स्टप लस अथवा एभरेज जे गर्न खोज्नुहुन्छ नि त्यो चाहिँ 900को रेन्ज हो। 900भन्दा तल क्लोजिङ बेसिसमा आयो भने तपाईँले सर्ट टर्मको लागि लिएको भने स्टप लस, अथवा होइन मिड टर्म वेट गर्छु भन्यो भने एभरेज गर्ने हो होइन। त्यस कारणले गर्दाखेरि त्यो एरिया हेर्नु होला। र फर्स्ट सेलिङ टार्गेट भनेको 1080लाई तपाईँले फर्स्ट सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। Thank you. SHPC भन्नुभएको थियो, एसएचपिसी मैले भनिसकेँ। सर नमस्कार, एनआइएल र जेएफएल हेरिदिनु भन्नुभएको छ। एनआइएल हेरौँ है त। अब एनआइएल हेर्नुहुन्छ भने अहिले कतिमा छ, यसमा पनि डाउन ट्रेन्ड छ, लोवर हाई लोवर लो बनिराखेको छ।
65को रेन्जमा छ। अझै तल आयो भने 660 यसको एउटा पहिलो सपोर्ट हो, तर नयाँ किन्नलाई चाहिँ नआत्तिनु होला अहिले है। यसमा चाहिँ यस्तो ओभरअल ट्रेन्डै डाउन ट्रेन्ड छ भनेपछि यस्तोमा नयाँ किन्नलाई आत्तिनु भएन। ढकाल सर नमस्कार, नमस्कार छ। मेरो फाइनेन्स बिएफसी जिएफसिएल 800 देखि 1000मा लिएको आधाभन्दा घटिसक्यो, के गर्दा होला है हेरिदिनु भन्नुभएको छ। तपाईँले फाइनेन्सको सोध्नु भएको छ। अहिले फाइनेन्समा अब तपाईँले त्यस्तो स्टकहरू अलिकति स्टप लस गर्न सिकेको भए, जानेको भए राम्रो हुन्थ्यो होइन। तपाईँको आधी मूल्य घट्नुभन्दा 5-7% 10%मा स्टप लस गर्न सकेको भए राम्रो हुन्थ्यो है। अब त्यो गर्न सक्नु भएन भने अब अहिले त तपाईँले होल्डै गर्नु पर्यो। अब 50% लस छ तपाईँलाई र अलिअलि तलतिर आउँदा चाहिँ केही एभरेजिङ चाहिँ गर्न सक्नुहुन्छ र अहिलेलाई होल्ड गर्नुहोस्। केही न केही मुभ चाहिँ आउँछ, त्यो मुभ आएको बेलामा तपाईँले सेक्टर चाहिँ चेन्ज गर्दा बेटर होला है। र उहाँले अर्को पनि लेख्नुभएको छ, एसएचइएलको बाई 303 छ, टार्गेट स्टप लस डिफाइन गरिदिनु है भन्नुभएको छ। एसएचइएल है। अब एसएचइएल हेर्नुहुन्छ भने तपाईँको 303को बाई छ भने चाहिँ 302मा छ होइन। अबको फर्स्ट सेलिङ टार्गेट भनेको 330लाई राख्नुहोस् र तपाईँको स्टप लस पोइन्ट भनेको लगभग तपाईँले 280लाई चाहिँ स्टप लस पोइन्ट राख्नुहोस् है। 280 तल आयो भने पनि स्टप लस गर्ने र 330को चाहिँ सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है। इन्द्र गुरुङजीले एनएफएस भन्नुभएको छ है। एनएफएस, अब एनएफएसमा अहिले कुनै पनि मोमेन्टम छैन साथीहरू, मैले बारम्बार भन्दै आएको छु होइन। बढेको बेलालाई तपाईँले एउटा बेच्ने अवसरको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है त। Thank you so much.